हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यहाँनिर जोगबनीको युरोप जाँदैछौँ। म चाहिँ सेकेन्ड टाइम, गङ्गा चाहिँ तिमी फर्स्ट कि सेकेन्ड टाइम? गङ्गा चाहिँ फर्स्ट टाइम अरे। अनि साथमा चाहिँ यहाँ मेरो ब्युटिफुल ब्युटिफुल आमाहरू पनि हुनुहुन्छ दुईजना। र यहाँ ब्युटिफुल ब्युटिफुल एकदमै ब्युटिफुल आमाहरू दुईजना हुनुहुन्छ। के किन्न जानुभएको अरे? के किन्न जानुभएको भन्नु पर्यो यहाँ। 350।
हजुर।
वाउ, कति क्युट क्युट। 350। यहाँ यो भाइको दोकानमा आउनु अरे, एकदमै सस्तो सस्तो दिन्छ अरे यो भाइले चाहिँ।
सस्तो छ। अनि भाइ
कसरी पिस हो? 100को दुई जोडी मोजा, कति सस्तो। कसरी हो रोलको?
150 एउटा।
150 एउटालाई। यतिलाई 150 मात्रै?
एउटामा 4 दर्जन छ, 40 पिस।
आमामामा,
यस्तो पो लानुपर्ने, साडीसँग लाउने नि भाउजू।
नकेरी हो। यो कसरी बट्टा हो?
सेम रेट हो 150।
150।
यिनीहरू
सबै सेम रेट, जुन पनि दिने 150।
म त लान्छु हौ साडीसँग लाउने चाहिँ।
150।
यस्तो यस्तो हौ, रातो रातो कान्छी।
यो राम्रो छ है।
150।
अलिक नपर्ने। सबै सामान किनेर आउनु कि किन्दै किन्दै जानु?
होइन, किन्दै जाउँ न, अहिले भरे त भिड हुन्छ हौ।
यो राम्रो छ हौ, पहेँलो रङको को लाउने?
150 ओन्ली 150। कति सस्तो सस्तो, 150। कहाँ छ भाइ?
चिप्लो बारा त साडी यो चाहिँ साडीले
ठ्याक्कै 300।
राम्रो हुँदो रहेछ त।
टाल्दैन।
यहाँ हामी यो भाइकोमा चाहिँ हामी अब पेटीकोट यहाँ किन्दैछौँ।
यसो घोप्टिँदै माथि आउँछ। हो, यस्तोबाट लैजाउँ होला भाउजू, यस्तो कलरबाट।
ठ्याक्कै 300 हो, मिलाएर पाउँदैन।
भाउजू, यस्तो कलरबाट
ए साडीबाट त्यसो चिप्लो राम्रो हुँदैन नि त।
हुन्छ
लुगै तर कस्तो कस्तो एकै खालको भएको, ए भएको नि। यस्तोबाट चाहिँ लैजाउँ होला, यस्तो बाटो चाहिँ लानु होला अलिक।
लु भाइ, अर्को कलर देऊ।
सुतीको त छ मेरो।
तपाईँहरूले यो चोलो चाहिँ पाउन सक्नुहुन्छ 400 1 400 छ होला नि।
भाउजू।
कपडा नरामै हुन्छ।
तपाईँहरूको स्टोरको नाम के पो?
श्री नारायण स्टोर।
ए, श्री नारायण स्टोरमा छौँ हामी चाहिँ। यहाँनिर साडी हेर्दैछौँ।
बुट्टाहरू देखिँदो रहेछ नि त फुकाउँदा। बुट्टा रहेछ ठिकै।
यो खोलिदियो।
श्री नारायण स्टोर जोगबनी।
यो सामान
भाइ चिया छान्ने कति हो?
दुईटा लाने।
50। 50।
100 रुपियाँ। ह्याप्पी होली 100 रुपियाँ।
यो हामीलाई हुन्छ।
दिवनलाई हुन्छ यो। 100 100 100 100। हामी चाहिँ अब किनमेल गरेर पनि रिक्सा चढ्दा फर्क्यौँ। जोगबनी चाहिँ यति धेरै भिड हुँदो रहेछ, यति धेरै भिडभाड हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ कि। अब यो चाहिँ बोर्डर हो, यस्तो चेक गर्नु।
यहाँ झन् भिड।
सो साथीहरू, अब हामी चाहिँ घर आइसकेको छौँ। गाडीले मातेर लास्टै गाह्रो भयो। एकजना यहाँ सुतिरहेछ। ओइ बमिट चाहिँ नगर है त्यहाँनिर ल। मलाई पनि टाउको दुखेर बमिट आउन आँटेर अब के के सामान किन्यौँ भनेर चाहिँ हामी देखाउँछौँ है त। प्रेसर लो भएछ, अब यो खाने आमाले किनिदिनु भएको ताराकुमारी राईले। अब चाहिँ हामीले के के ल्यायौँ भन्दा चाहिँ साडी। यो चाहिँ मेरो माइत घरमा पूजा छ अब केही दिनमा, अनि त्यसको लागि चाहिँ यो हामीले आज चाहिँ सपिङ गर्नु गएको। खासमा चाहिँ यो एउटा साडी भयो, अनि यो पनि सेम, हामी सेम सेम लाउँछौँ नि त, दुईजना छौँ। अनि त्यहाँदेखि आज कतिवटा चाहिँ साडी किन्यौँ होला त साथीहरू। अनि यो पनि अर्को छ, यो छ। अनि त्यहाँदेखि अर्को पनि छ। यो चाहिँ अब कसको भागमा पर्छ त्यो चाहिँ मलाई थाहा छैन होइन साथीहरू। अनि यो चाहिँ सुतीको साडी मामुले आफ्नै लागि छान्नु भएको है, एकदम नरम अनि एकदम लाउनु पनि यो साइड मजा छ होला, यस्तो सफ्ट छ नि। अनि यो चाहिँ साथमा चोलो, साडीभित्र लाउने पेटीकोट। अनि त्यस पछाडि अझै छ साडी, यो पनि अर्को पेटीकोटै छ। अनि यो पनि साडी नै हो। अनि साथमा छ यो जिरा तरकारीमा लाउनुको लागि। अनि छ यो चाहिँ हाम्रो चिया मसला। अनि यहाँ चाहिँ अरू इत्यादि सामानहरू छ, चिनी मटर चना, यस्तै आज हामीले चाहिँ सपिङ गरेछौँ। अनि अझै छ नि हाम्रो यहाँ एक झोला, अब यो चाहिँ नदेखाऊँ होला है, यो चाहिँ यहाँ पनि छ। झोलाभित्रको चाहिँ अब तपाईँहरूलाई नदेखाऊँ होला होइन साथीहरू। आज चाहिँ हामीले यति सपिङ गऱ्यौँ। ल साथीहरू, हाम्रो जोगबनीको सपिङ चाहिँ आजको लागि अब यस्तै भयो। को को जानुभएको छ, म चाहिँ दोस्रोचोटि हो साथीहरू। त्यस्तो सस्तो पनि नपर्दो रहेछ होइन, र महँगो पनि होइन, ठिकैको। ल सबैजनालाई बाई बाई। तपाईँहरू पनि जोगबनी जानु होला। Have a good day साथीहरू।